छ दर्शकवृन्द, म राज धमला निश्चल ओखलढुङ्गे। अहिले देखाइरहेका छौँ यहाँहरूलाई रङ पेन्टिङ सम्बन्धीको केही दृश्यहरू, जसरी रङ पेन्टरको जिन्दगी कतिको कष्टकर छ र कति दुःख गर्नुपर्छ, कति रिस्क लिनुपर्छ भन्ने कुरा यहाँहरूले हेर्नुहुन्छ। भित्र राम्रो रुमहरूमा चाहिँ सहजैले हुन्छ रङ पेन्टिङ गर्नको लागि, रङ लाउनको लागि। अनि बाहिर बाहिर चाहिँ ठुल्ठुलो बिल्डिङहरूमा नेपालमा त्यस्तो सेफ्टीहरू प्रयोग गरेको पाइएको छैन, न हेलमेट प्रयोग गरेको हुन्छन्, न चाहिँ उनीहरूले सामान्य एउटा सेफ्टी बेल्ट पनि लगाएको हुँदैनन्। त्यो भएकोले नेपालमा रङ पेन्टरहरूको जिन्दगी धेरै रिस्क हुन्छ। तपाईँले यदि रङ पेन्टिङ गरिरहनु भएको छ कतै भने रङ पेन्टिङ गरिरहनु भएको छ।
हजुर।
तपाईँको शुभ नाम?
मेरो सफल तामाङ।
सफल तामाङ। अहिले रङ पेन्टिङ गर्न थाल्नुभयो कति भयो?
रङ पेन्टिङ गरेको त्यस्तै 3-4 वर्ष भयो।
3-4 वर्ष भयो। यसमा बिचमा चाहिँ एकदम रमाइलो अनुभव बटुलिरहनु भएको छ, खुसी हुनुहुन्छ यो पेसाबाट। अहिले रङ सिक्ने पेन्टर सिक्यो भनेदेखि उनीहरूको चाहिँ भविष्य छ के नेपालमा?
नेपालमा छ।
बाहिर पनि जान सकिने भयो।
त्यही हो, खट्नु पऱ्यो, यहीँ स्वदेशमै छ नि सबै कुरो।
तपाईँ पर्फेक्ट भइसक्नुहुन्छ। स्वदेशमै आफ्नो ठाउँमै केही गर्न सकिन्छ भनेर रङ पेन्टिङ सिकेर आत्मनिर्भर भइरहनु भएको छ सफल तामाङजी। तपाईँको घर चाहिँ अहिले यहाँ काठमाडौँ बालाजु, काठमाडौँ बालाजुको मान्छे निवासी, काठमाडौँ निवासी अहिले चाहिँ कतिपय आवारा जो नागरिक छन् उहाँहरूलाई चेतना दिइरहनु भएको छ कि काम सानो ठुलो छैन, जे पनि गरेर बस्न सकिन्छ भनिन्छ।
हजुर। छैन।
काठमाडौँमा घर छ, मलाई के को डर छ, तर कहिलेकाहीँ चाहिँ डर मान्दैन आफूले आफ्नो काम गऱ्यो भनेदेखि छुट्टै इनाम पनि पाइयो होइन।
हो।
यो बिचमा कतिको रमाइलो अप्ठ्यारो पलहरू, लडाइँ, घर चोटाइ पटाइ त्यस्ता के भए?
त्यस्ता त धेरैचोटि भयो नि, लडियो है।
खस्नु भएको छ तलबाट चाहिँ गर्दा गर्दा कति तल माथिबाट खस्नु भएको छ?
दुई तला।
दुई तल्ला माथिबाट खस्नुभयो, हात खुट्टा पनि चोटपटक लाग्न सके। अनि यसको कमजोरी चाहिँ भनेको हामीले सेफ्टीहरू प्रयोग गर्ने त्यो प्राविधिक कुनै ज्ञानहरू त्यस्तो चाहिँ तालिम कतैबाट लिनुभएको छैन।
लाग्यो।
जस्तो कम्मरमा सेफ्टी लाउने, हेलमेट सेलमेट लाउने, चोटपटक नलाग्ने खाले त्यस्ता ज्ञान चाहिँ पाउनु भएको छैन।
त्यस्तो चाहिँ प्रविधिहरू युज चाहिँ भएन।
त्यो प्रविधि युज नहुँदाखेरि अब अलिकति माथि माथि गएर पेन्टिङ गर्दाखेरि ज्यान खतरा रिक्स नै छ।
छ।
यो लडाइँमा छिरे जस्तै लाग्छ कहिलेकाहीँ घरबाट निक्लेर हिँड्दा, अरे छोरो अब सकुशल फर्केला या घाइते भएर आउला हात खुट्टा भाँचेर होइन,
मर्न पनि सक्छ।
मर्न नि सक्छ। 10 तला माथिबाट खस्यो भने त के बात ल, 3 तलै माथिबाट चोटपटक पर्ने गरी खस्यो भने मर्न सक्छ। यति ज्यान जोखिम राखेर कमाउँदाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ कहीँ पैसा नदिने त्यस्तो त्यस्तो समस्या भएर चाहिँ तपाईँको चाहिँ त्यस्ता समस्याहरू आएका छन् छैनन्? अब मालिक अथवा ठेकेदार, काम लाउने घर धनी कुनैबाट
त्यस्तो त कहिलेकाहीँ हुन्छ।
कहिलेकाहीँ हुन्छ पैसै नदिने, के कम्प्लेनका कारणले नदिने त?
अँ। अब त्यो चाहिँ कहिलेकाहीँ त्यस्तै हो, अब कहिले ठेकदारले नदिने, कहिले सरले नदिने
कहिले ठेकेदारले नदिने, कहिले साहुले नदिने, यस्तो समस्या छ।
होइन।
यो समस्या सुन्ने तपाईँहरूको मजदुर निकाय कुनै छ त? यो समस्या सुन्ने तपाईँहरूको मजदुर निकाय कुनै छ त?
हजुर।
यो समस्या सुन्ने कुनै तपाईँको मजदुर अथवा कुनै निकाय काहीँ कम्प्लेन गर्नुभएको छ कि छैन? हामीलाई पैसा दिएनन्, काम गरियो, यसको हामीलाई चाहिँ अब हामीले काम गरेर खाने बाँच्ने यसमा थाहै त कुनै छैन, त्यही कम्प्लेन केही गरेको छ कि छैन?
छैन।
छैन भनेपछि जसले खायो खायो त्यतिकै छोडिदिइरहनु भएको छ। आदरणीय दर्शकबिन, यहाँ काम गरेर काम चाहिँ पसिना खाने मान्छे पनि भेटिए उहाँसँग। अब 3 वर्षको अनुभव चाहिँ सेयर गर्दै हुनुहुन्थ्यो। अवश्य रङ पेन्टिङ भनेको जिन्दगी नै आफ्नो पेन्टिङ गर्न नसके पनि, त्यो चाहिँ रङ्ग्याउन नसके पनि अरूको धेरै घर रङ्ग्याउनेहरूको कहानी आफ्नो आफ्नै छन्।